वाफ्रे हेर्दै हुनुहुन्छ यो JBL को नयाँ पार्टी बक्स। हेर्दै त्यहाँ देखिहाल्नुहुन्छ 1100 वाटको आउटपुट पावर कति बज्छ होला तपाईँलाई अब कुरै नगरौँ। र यो चाहिँ JBL को पार्टी बक्स 1000 भन्ने मोडल हो भने यसले चाहिँ रेड डट एवार्ड 2019 को विनर पनि हो। र यो पार्टी बक्स हेर्नुहुन्छ भने ठुलो साइजको तपाईँ देखिराख्नु भएको छ भने तलपट्टि के के छ अब म यो बट्टा खोलेर देखाउँछु तपाईँले यो कस्तो छ यो भनेर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने फोटोमा एउटा कुरो पनि तपाईँ देखिराख्नु भएको छ, यहाँ चाहिँ हामीले माइक लाएर पनि र गिटार जोडेर पनि झ्याङझ्याङ बजाएर चट्ट लाइभ प्रोग्राम पनि दिनु पऱ्यो या गीत गाउनु पऱ्यो भने पनि सकिन्छ भन्ने कुरा एउटा सानो चाहिँ हामीले यहाँ देखिरहेको छौँ भने त्यस्तै यहाँ यसो पटाएर हेरौँ एकदम गरेर छ। यसमा JBL को सिग्नेचर साउन्ड छ, भन्नु त साउन्ड एकदमै दामी छ भन्नु खोजेको हो। त्यस्तै लाइट सो, यो जुन यो यसमा चाहिँ लाइट सो पनि हामीले गर्न मिल्छ। त्यस्तै हेर्दाखेरि चाहिँ तपाईँको जेसर विस ब्यान्ड पनि यसमा छ। त्यस्तै हेर्नुहुन्छ भने DJ pad, my god, DJ ढिची ढिक्की ढिक्की गर्ने प्याड पनि यसमा छ भने माइक र एन्ड गिटार इनपुट अघि पनि मैले भने। त्यस्तै छ भने वायरलेस ब्लुटुथ स्ट्रिमिङ छ। भनेपछि यो बक्सामा मैले सरस्वती हेर्दाखेरि चाहिँ वाइफाई छैन, ब्याट्री छैन, तर ब्लुटुथबाट हामीले गीत कनेक्ट गरेर बजाउन सक्छौँ भने गिटार या माइक प्लग गरेर यसमा चाहिँ हामीले हाम्रो लाइभ प्रोग्राम पनि गर्न सक्छौँ। त्यस्तै यसमा चाहिँ डिजे प्याड पनि छ, बेला बेला गीत बजाएर झिकी झिकी पनि पार्न सकिन्छ भने अरू त छैन। अब आउँ यो बट्टाभित्र चिज चाहिँ कस्तो छ अब यो हेरौँ। गाह्रो छ यो, झोस उचाल्नै गाह्रो छ, र पनि म कोसिस गर्छु बट्टा खोल्नलाई। हेर्नु बक्साभित्र यसरी आएको छ यो भित्र हेरौँ के छ। यो एकछिनमा हेरौँला, यो तार सार हुनुपर्छ पक्कै पनि। र जहिले पनि बक्सा यस्तो ठुलो छ भने र यो मोटामोटी 35 किलोको छ जस्तो लाग्छ मलाई, यो एकदम हेभी छ। र यस्तो चिजहरू यदि तपाईँ पहिले पनि घरमा लिएर आउँदै हुनुहुन्छ भने एउटा ट्रिक छ यस्तो निकाल्नको लागि चाहिँ, यसलाई यस्तो गर्ने, यसलाई चाहिँ हामीले यहाँ पल्टाइदिने। यो पल्टाइदिइसकेपछि यसलाई अब हामीले चाहिँ यसरी घोप्टाइदिएपछि ठक्रक्क यो भयो। अब यो कार्टुन निकालौँ। इस केही छैन, सबै निस्क्यो। अब यसो यसको लुगा खोलिदिउँ न अब स्पिकरको हो। र यहाँ हेर्दा चाहिँ के देख्यो भने उफर यहाँ हेर्नु, मजाको उफर यहाँ तल रहेछ, यहाँ चक्का पनि मैले देखेँ। र मेरो विचारमा यसलाई चक्का छ भनेपछि अब यसलाई हामीले यताबाट ठाडो पारौँ पहिला। अब यसलाई ओहो हेभी छ, हेभी हेभी के लास्ट हेभी। खुत्रुकै गलाउनु रहेछ ठ्याक्कै। अब तपाईँहरूको अगाडि यसमा एउटा सिलिकोन यो जेली प्याड पनि दिएको छ, जसले गर्दा चाहिँ मोइस्चर नलागोस् भनेर हो। यसलाई पनि चट्ट फालिदिउँ। अब हेर्नु JBL को यो पार्टी बक्स साट, वाह दामी छ ल। उफ, JBL को यहाँ हेर्नुभयो भने हुन्छ। यहाँ सरस्वती यता माथि ट्युटर छ, दुईवटा बेस स्पिकरहरू यहाँनिर छ भने JBL को ब्याच यहाँनिर भयो। र यसको साइडमा हेर्नुहुन्छ भने चाहिँ JBL को ब्रान्डिङ यहाँ गरेको छ भने त्यस्तै अब हामी यो साइडमा हेरौँ, यहाँ पनि JBL को लोगोको ब्रान्डिङ छ यहाँनिर। भने पछाडिपट्टि हेर्दा के छ त यहाँनिर एउटा ठुलो प्वाल छ जहाँबाट चाहिँ यो स्पिकर बजेको बेलामा हावा निस्कोस् भनेर पनि हो, एडजस्टको लागि हो। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ गेन तलमाथि गर्ने बटन यहाँ दिएको छ भने त्यस्तै युएसबी चाहिँ हाम्रो कुनै पनि डिभाइस यहाँ राखेर चाहिँ चार्ज गरेर बजाउनको लागि हो भने यहाँ अक्स इन यहाँनिर छ र लेफ्ट राइट च्यानल पनि एडजस्ट गर्न यहाँनिर मिल्छ भने लाइन इन यहाँबाट छ भने लाइन आउट यहाँबाट पनि गर्न मिल्छ। र यहाँबाट माइक, ठुलो ज्याक भएको माइक यहाँबाट इम्पोर्ट गर्न मिल्छ भने यहाँबाट चाहिँ गिटार पनि इम्पोर्ट गर्न मिल्छ यसमा। त्यसकारण दुईवटा चिज हामीले एकचोटि गरेर यसको गेन लेभल कति राख्ने त्यही अनुसारले हामीले लाइभ म्युजिकहरू गर्नु पर्ने हुन्छ। र यहाँ देख्नु भएको यो चाहिँ चक्का यहाँनिर छ, जसले गर्दाखेरि चाहिँ हामीले अब यसलाई यसरी लिएर हिँड्नु पऱ्यो भने सजिलो हुन्छ।
म आएँ लिएर ठक्क यहाँ आउँछ भने त्यस्तै यसलाई घुमाएर फेरि अब आफ्नो ठाउँमा लान मिल्छ। र अहिलेसम्म मैले तपाईँहरूलाई नदेखाइरहेको कुरा चाहिँ खास कुरा चाहिँ यहाँनिर छ। यी ठ्याक यो चाहिँ डिजे प्याड हो। यहाँनिर भने पावर बटन, ब्लुटुथ र हामीले चाहिँ डिभाइस सेलेक्ट गर्ने छ भने लाइटको भेरिएसन यहाँबाट गर्न सक्छ भने ब्यासलाई बुस्ट यहाँबाट गर्नु मिल्छ, भोल्युम हाई लो गर्नलाई यहाँ बटन छ भने प्ले पजको यहाँनिर छ भने डिजे प्याडको लागि यहाँबाट अन गर्न सक्छ भने इको र अरू चिजहरू यहाँबाट गर्ने चिज यहाँनिर छ। अब यसलाई प्लगिङ गरौँ र यो चाहिँ एकदमै हाई पावरफुल भएकोले गर्दाखेरि यसमा खास ब्याट्री इनबिल्ट छैन, जसले गर्दाखेरि चाहिँ यसलाई पावर दिनुपर्ने हुन्छ भने पावर दिनुलाई चाहिँ म यसको यो बट्टामा के के आउँछ हेरौँ पहिला। ओ डिजे वाच पनि रहेछ, लाइट घडी हातमा लगाएर बजाउनलाई यो भयो भने यो साइडमा हेरौँ के छ यहाँनिर। तारै तार छ, यसलाई पनि यहाँ राखिदिउँ। अब यहाँ तिन चारवटा तार दिएको छ, हामीलाई खास चाहिँ अब एउटा तार भए पुग्छ। पावर दिनुलाई यहाँनिर यसको पावर पोइन्ट छ, यहाँनिर पावर हालिदिएँ मैले। हालेर यसलाई अब यसलाई अन गर्न लाग्दैछु म। अन भयो, बत्ती बल्यो, यहाँ बलेन। दामी साउन्ड के। अब यो घडी पनि मजाको रहेछ, यो यहाँ चट्ट राखेर डिजेको लाइटिङ पर्फर्मेन्सको लागि चाहिँ यहाँ यो त एप्पल वाच लगाए जस्तै हुँदो रहेछ। यसबाट घडी चाहिँ हुँदैन, तर हुने चाहिँ के हो मलाई पनि थाहा छैन अहिले। अब एकचोटि यो यहाँ गरौँ र बट्टाभित्र यो कसरी चलाउने भनेर गाइड बुक पनि छ। नर्मली यो बुक हामी हेर्ने चलनै छैन, जान्दैन भने मात्रै हेर्ने हो। अब यसलाई त राखौँ। अब यसपछि आएर यो लाइट मिलाउने चाहिँ यहाँनिर छ, देखिहाल्नुभयो कति किसिमले लाइट गर्ने भन्ने कुरा यहाँनिर छ। डिफ्रेन्ट डिफ्रेन्ट लाइनहरू हामीले यसमा एडजस्ट गर्न सक्छौँ, प्लेन पनि राख्न सक्छौँ भने। अब यो चाहिँ ब्यास बढाउँछ नि यहाँ डिजे। ओ my God, on गर्ने। अब यहाँनिर छ त्यस्तै के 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 प्याड चलाउनलाई राति बत्ती बल्यो। मलाई खास अब यो चलाउन आउँदैन डिजे, तर पनि ट्राई गर्छु। बाफ्रे, अब यसमा अर्को प्याड पनि छ, निलो प्याड बल्यो। डिफ्रेन्ट साइन। त्यस्तै अर्कोतिर हेरौँ, अर्को ग्रिन बत्ती बल्यो, ब्लू बत्ती बल्यो। त्यस्तै यहाँ चाहिँ अब पर्पल कलरको बत्ती छ, पर्पलमा चाहिँ हेरौँ के हुँदो रहेछ। औ ऊ भनेपछि यो किसिमले डिजे प्याड हामीले चलाउन सक्छौँ भने यसमा चाहिँ बेसिकली चारवटा कलरको यहाँ प्याड देखेँ, जसमा चाहिँ एउटा येलो रङको छ, त्यसपछि ग्रिन छ, त्यसपछि ब्लू छ भने त्यसपछि पर्पल कलरको छ। त्यसकारण चार किसिमको प्याटर्नमा चाहिँ हामीले चाहिँ डिजे डिजाइन गर्न सक्छौँ भने अगाडिपट्टिको यो जुन देख्नु भएको छ यसमा चाहिँ अब हामीले अगाडिको लाइटिङ कसरी गर्ने भन्ने कुरो चाहिँ यहाँ देखिन्छ भने ब्लुटुथबाट हामीले चाहिँ यसमा चाहिँ अब गीत बजाएर घन्काउन सक्छौँ। अब यसमा एउटा गीत म लगाइ हेरौँ अब। र जहिले पनि जोड्नलाई त हाम्रो ब्लुटुथ चाहि नै हाल्छ। ब्लुटुथ भएपछि ब्लुटुथमा गएर अब हामी सर्च गरौँ। सर्च गर्दा JBL party box connect भयो। यो चाहिँ जस्ट आधी साउन्ड हो, एकदम आधी साउन्ड हो यो चाहिँ। मैले घटाएँ, अब यो त जम्मा एकदमै वा थर्काउने रहेछ पुरै साउन्ड त। गीत बजिरहेको बेलामा क्या डिजे हान्न चाहिँ वा यस्तो हुने रहेछ। फेरि अर्को भनौँ के के अब अब यो थियो मैले साउन्ड बजाएर तपाईँलाई देखाएँ र यसमा पनि कनेक्टिभिटी कसरी चेन्ज गर्ने भन्ने कुरो चाहिँ यहाँ पनि दिएको छ। यो चाहिँ हाम्रो अहिले ब्लुटुथमा छ भने युएसबीबाट पनि, यसमा चाहिँ युएसबीबाट पनि गीत बजाउन मिल्छ, पेन ड्राइभ राखेर भने पनि अक्स इन पनि यसमा छ भने लाइट इन पनि यसमा गर्न मिल्छ। भनेपछि यसमा नयाँ फिचर देखेको चाहिँ युएसबीबाट पनि हामीले गीत बजाउन मिल्दो रहेछ। भनेपछि हामीसँग भएको गीतहरू छ। अब यो चाहिँ लाइटको लागि रहेछ। लाइटले कसरी मिलाउने भन्ने कुरो यहाँ दिएको छ भने यो लाइट अन गर्ने कसरी म पहिला यो हेरौँ। यो चाहिँ बेड, यो घडी यहाँनिर छ, खासै मलाई यो आएन। जस यसको सिङ्क्रोनाइज चाहिँ हामीले यहाँ गरेर यसको लाइट चेन्जहरू चाहिँ हामीले यहाँबाट मिलाउन मिल्ने जस्तो छ यो चाहिँ। र यो चाहिँ साउन्डको लागि हो भने यसमा चाहिँ हामीले सानो डिजे प्याडलाई इनबिल्ड रेकर्ड गरेर पनि रिप्ले गर्न सक्छौँ, जसले गर्दा चाहिँ डिजे जान्ने मान्छेहरूलाई चाहिँ मजाले यो घन्काएर पार्टीमा बजाउन मिल्छ भने यस्तो दुईटालाई हामीले पेरिङ गरेर राख्यौँ भने सानोतिनो हल प्रोग्रामको पार्टी चाहिँ मजाले यसले पुग्छ। र यो हो जेबिएलको नयाँ पार्टी बक्स 1000 भन्ने जुन मोडल छ, 1000 भन्ने जुन मोडल छ भने यसमा चाहिँ 1100 वाटको म्युजिक ढ्याङ ढ्याङ निस्किन्छ। र यो वेट कति छ भनेर हेर्दाखेरि यो चक्का दिएकोबाट पनि थाहा हुन्छ। जसरी जुन यो चक्का दिएको छ हामी यताउति लानको लागि चाहिँ यो चक्का भयो भने तपाईँले हेर्नुहुन्छ यहाँनिर चाहिँ डिजे प्याडमा बत्ती पनि बलिरहेको छ कस्तो मजाले भने। यसको वेट अलिक गाह्रो गाह्रै छ, यो 35 किलोको छ भन्छ। हुन त 35 किलो म उचाल्न नसक्ने मान्छे त होइन, र पनि उचाल्न सक्छु, तर गरौँ छ जे होस्, दुईजना मान्छे हो भने कम्फोर्टेबली हामी बोकेर लान सक्छौँ। र यो विशेष गरी पार्टीको लागि चाहिँ एकदमै ठिक छ। र यो अगाडिपट्टि अलिकति यो ग्यापिङ पनि राखेको छ, यहाँ चाहिँ तपाईँले आफ्नो फोन या आइप्याडहरू केही चिजलाई पनि यसरी राख्न सक्नुहुन्छ, त्यसको लागि यो ठाउँ दिएको हो, यसरी राख्न मिल्छ। र गीत बजाउने बेलामा डिभाइस किन कता कता लाने भन्ने हिसाबले पनि हो। र यही हो पार्टी बक्स तपाईँहरूलाई आज मैले देखाएँ। यो पार्टी बक्स तपाईँलाई हेर्न, बुझ्न र यसो आएर ट्राई गर्न मन छ भने हाम्रो स्टोर भिजिट गर्नुभए पनि हुन्छ, हामीसँग रेडी एभाइलेबल छ। र यो पार्टी बक्सको दाम नेपाली 1,40,000 इन्क्लुडिङ भ्याट छ भने यो चाहिँ एक वर्षको वारेन्टीसहित आउँछ। र यो पार्टी बक्स अरू चिज जस्तो बाहिरबाट विदेशबाट सुट्टो बोकेर ल्याउँ भन्न सकिँदैन, किनभने एकदमै झन्डै 40 किलोको टोटल वेट आउन सक्छ। तपाईँको फ्रेट चार्जमा त यहीँ नेपालमै पाइन्छ, त्यस कारण यो पार्टी बक्स हामी कहाँ दौडेर आएर तपाईँको कामको लागि लिन सक्नुहुन्छ भने यदि तपाईँको रेस्टुरेन्ट छ, सेमिनार हल छ या कुनै कुनै सानोतिनो प्रोग्राम गरिराख्नुहुन्छ भने यो स्पिकरले चाहिँ मजाले तपाईँको कामलाई पुरा गर्न सक्छ। यति भन्दै आजलाई बाई बाई। यो थियो आजको पार्टी बक्स ड्याङ ड्याङ 1000। र यस्तै नयाँ भिडियो फेरि लिएर आउने नै छु। जानुभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नु भुल्नु भएको छ भने गर्नुहोला, किनभने यस्तै नयाँ नयाँ प्रोडक्ट तपाईँबाट छुट्न सक्नेछ।